हेलो सबैलाई नमस्कार। यति बेला म ललितपुरमा छु र ललितपुरबाट म बल्खु एरियामा जाँदैछु। हिजो बेलुका मात्रै, हिजो रातभरि परेको भीषण वर्षाले बल्खु स्थित तरकारी बजारमा यति बेला डुबान परेको छ र त्यहाँको निकै दृश्य निकै दर्दनाक अवस्था बनेको छ। त्यहाँ तरकारी बजार नै डुबेको छ र धेरै सामान बगाएको आकलन गरिएको छ। म उक्त ठाउँसम्म जाँदैछु, त्यहाँका दृश्य तपाईँलाई देखाउँदैछु। गए राति रातभरि परेको वर्षाले काठमाडौँ उपत्यकामा निकै क्षति पुर्याएको छ र म त्यहाँ गएर त्यहाँका दृश्य तपाईँलाई सबै दृश्य तपाईँलाई देखाउँछु। तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ ट्रकहरू यसरी ढलिरहेको अवस्था छ। अघिसम्म चाहिँ माथिसम्म पानी परेको थियो भने अहिले तल छ र पानीको बहाव बिस्तारै घट्दै गएको छ। तपाईँ देख्न सक्नुहुन्छ, यो हेर्नुहोस्। र यस्तै काठमाडौँ गए राति परेको पानीले काठमाडौँको धेरै ठाउँको अवस्था यस्तै नै छ। यो सँगसँगै तरकारी बजारभित्र पानी पसेको थियो केही समय अगाडि र अहिले कम कम हुँदै गएको छ। ट्रकहरू यसरी ढालेको छ भने पुलको अवस्था, पुल पनि माथिसम्म छोएको थियो अनि केही समय अगाडि यहाँसम्म र यहाँभन्दा माथि माथिसम्म पानी थियो भने अहिले चाहिँ अलि तलै नै छ। काठमाडौँ उपत्यकामा अहिले धेरै ठाउँमा बाढी पसेको छ। अनि अघि त्यसमा माथिसम्म थियो अलि।
वहाँ सब था। ये सब ये भीतर पानी फसल में सब पानी थी।
ए, अनि त्यो ट्रकहरू चाहिँ राति नै ढालेको हो?
सब रात में डाले को ये बाड़ी डाले।
ए, त्यो तरकारीवाला ट्रक त होइन नि?
तरकारी वाला हो, खाली गाडी लगाएर ड्राइभरहरू घर गएको, कहाँ गएको यहाँ छोडेर।
अनि अघि त्यो माथि पुलसम्म थियो क्या?
हाँ, वहाँ सब था।
ए।
हेर्नु न, यो भिजिरहेको छ। वहाँ सब यो त आधा से कमै भइसक्यो।
सब बर्बाद बनायो त है। तपाईँको पनि पसल त छैन कतै? छैन नि? उहाँ दाइ भन्दै हुनुहुन्छ अघिसम्म चाहिँ पानी धेरै माथिसम्म थियो, अहिले बहाव घटेको छ भन्नुभयो। र तरकारी बजारको अवस्था यस्तो छ र तरकारी बजारमा केही समय अगाडि मात्रै पानी छिरेको थियो, पानी पसेको थियो। म त्यहाँ पनि गएर तपाईँलाई देखाउँछु है त। यो हेर्नु, यो चाहिँ तरकारी बजारको ताजा अवस्था हो। ट्रकहरू यसरी ढलेका छन्, तपाईँ देख्न सक्नुहुन्छ। राति तरकारी लिएर आएका ट्रकहरू ढलेका हुन् भनिएको छ। हामी तलै गएर बुझ्नेछौँ। यहाँको ताजा अवस्था यस्तो छ। यहाँभन्दा माथि माथिसम्म केही समय अगाडिसम्म माथिसम्म बाढी पसेको थियो भने अहिले तलको अवस्था बिस्तारै बहाव चाहिँ कम हुँदै गएको अवस्था छ। यसरी तरकारी बजारभित्र पानी पसेको छ र यहाँ तरकारी बजारभित्र भर्खर सफा गर्ने प्रक्रिया भइरहेको छ भने धेरै क्षति पुर्याएको छ। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा गए राति परेको वर्षाका कारण धेरै ठाउँमा क्षति पुगिसकेको छ र बहाव चाहिँ अहिले कि धेरै हदसम्म बहाव चाहिँ कम भएको छ र तरकारी बजारभित्र भर्खर सफा गर्ने प्रक्रिया भएको छ। तरकारी बजारको अवस्था यस्तो छ हेर्नुहोस्। अनि तरकारी लिएका दुईवटा गाडीहरू चाहिँ यसरी पल्टिएको भनिएको छ। त्यो सँगसँगै बाहिर बहाव चाहिँ एकदम कम चाहिँ भएको छ, तर केही समय अगाडिसम्म चाहिँ यता माथिसम्म थियो र यहाँ चाहिँ भर्खर भित्र चाहिँ सफा गर्ने प्रक्रिया भइरहेको छ भने यता अगाडि पनि देख्नुहुन्छ उहाँहरू पनि सफा गरिरहनु भएको छ। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा चाहिँ यति बेला बाढी पसेको छ र यो वर्षकै धेरै बाढी पसेको हो। यो गाडी चाहिँ यहाँ सफा गर्ने प्रक्रिया र यहाँ चाहिँ यो गाडी लोडमै थियो भनिएको छ र यो गाडीको सामान पनि बगाएको छ भनेर भनिएको छ। तरकारी बजारभित्रको अवस्था यस्तो दयनीय अवस्था छ, पानी जताततै पानी पसेको छ। यो हेर्नुहोस् तरकारी बजारको भित्रको ताजा अवस्था हो। यो बल्खुको तरकारी बजारको अवस्था हो भने काठमाडौँका विभिन्न ठाउँहरू, टेकु क्षेत्र अनि युएन पार्क क्षेत्र जहाँ जहाँ यो बगिरहेको छ जताततैको अवस्था यस्तै नै हो। यो हेर्नुहोस्, यहाँ चाहिँ बाहिर भर्खर पानी कम भएपछि सफा गर्ने प्रक्रिया भइरहेको छ। यो हेर्नुहोस्, ताजा अवस्था यहाँको। अघि यहाँ पानी हेर्नुहोस् कसरी बगेको थियो। अघि पानी यहाँसम्म पुगिसकेपछि यहाँभन्दा भित्र गएको थियो पानी। यहाँ भित्रबाट पानी यसरी निस्किरहेको छ। यहाँको पनि धेरै सामान बगाएको देख्न सकिन्छ। यहाँ अगाडि तरकारीहरू सबै बगाएर लिएको छ, बचेको तरकारीहरू तपाईँ देख्न सक्नुहुन्छ। यो जताततैको बिजोको अवस्था छ र के सामान पनि बगाएको हुन सक्ने आशंका गरिएको छ। तरकारी बजारका यो अवस्था चाहिँ निकै दयनीय अवस्था छ।
करोडौँ रुपियाँको नोक्सान भयो। तरकारी कम।
उहाँ दाइले अहिले भर्खर मात्रै भन्नुभएको छ यहाँ छेउतिर धेरै गाडीहरू हुन्थ्यो, गाडीहरू पनि बगाएको आशंका छ। यति ठुलो ठुलो गाडीहरू ढालेको छ भने गाडीहरू पनि बगाएको हुनसक्छ भनेर भन्नुभएको छ। किनभने यहाँसम्म चाहिँ गाडीहरू हुन्थ्यो, यो घटिसकेपछि यहाँभन्दा एकदम गाडी पार्किङ हुने क्षेत्र हो यो र करोडौँको क्षति भएको अनुमान गरिएको छ। या यो क्षेत्रमा मात्र करोडौँको क्षेत्रको क्षतिको अनुमान गरिएको छ भने यो बाहेक अन्य क्षेत्रमा पनि थुप्रै ठाउँ बाढी पसेको छ। आज काठमाडौँमा धेरै नै क्षति भएको छ। यो हेर्नुहोस् बिजोको अवस्था, कति तरकारी बगायो कि लगभग लगभग गाडीहरू बगायो, विभिन्न किसिमका सामानहरू बगाएर करोडौँ बराबरको क्षति भएको छ। यहाँ पुलमुनिको अवस्था पनि, पुलमुनि यो बाटो वारपार गर्ने बाटो हो, यो वारपार गर्ने बाटो नै छैन यहाँ, तपाईँ देख्न सक्नुहुन्छ। केही समय अगाडि मात्रै यहाँ धेरै माथिसम्म पानी थियो र अहिले मात्रै कम भएको तपाईँ देख्न सक्नुहुन्छ। अनि यहाँ छेउतिर भएको गाडीहरू पनि बगाएको आशंका गरिएको छ भने दुईवटा गाडीहरू ढालेको छ, ठुल्ठुलो ट्रकहरू, र त्यो सफा गर्दै रातभरिको पानीले गाडी धन्ना बगाएन चाहिँ योभन्दा अरू गाडीहरू बगाएको आशंका गरिएको छ। विभिन्न किसिमका सामान बगाएको छ। यो छेउतिर भएका टहराहरूमा भित्र बाढी पसेको छ, यहाँ मान्छेहरू बस्नुहुन्थ्यो,